प्रेम सर, अब आज बिहान 7 बजेदेखि मतदान प्रक्रिया सुरु भयो, यहाँले पनि मतदान गर्नुभयो होइन, कस्तो देखिन्छ यसपालिको मतदान?
अब जनतासँग सोध्ने हो यो मतदान भनेको, जनतासँग सोध्ने हो यो मतदान भनेको। अब जनताको मत अधिक साना ताजा जनादेश लिनको लागि यो निर्वाचन भएको हो।
हजुर।
अब देशैभरि स्वच्छ, निष्पक्ष, धाँधलीरहित निर्वाचन हुनु जरुरी छ र यसमा कर्मचारी, सुरक्षाकर्मी, मतदाता र अनि पत्रकार र पर्यवेक्षकहरू सबैको सहयोग चाहिन्छ र त्यही सहयोग अनुसारै अब बिहान 7देखि साँझ 5 बजेसम्म लाइन बसेकालाई मत खसाल्न दिने बन्दोबस्त छ।
हजुर।
देशैभरि यही बन्दोबस्तका साथ हुनेछ। अब जनताको मनमनमा कुन चिन्हमा छाप लगाउने भन्ने कुरो भइसकेको छ। अब जनतालाई स्वतन्त्र, निष्पक्ष ढङ्गले छाप हाल्न दिने, यसमा सबैले सहयोग गर्ने हो।
हजुर।
यही म शुभकामना दिन्छु।
तर निर्वाचन आएपछि अब होइन आफ्नो मताधिकार प्रयोग गर्छन्, सही ठाउँमा प्रयोग गर्यो भनेदेखि मात्रै देश बन्छ भन्ने पनि छ। अब आचार संहिताको कुरा नि छ होइन। यो बेला चाहिँ अब एकजना उम्मेदवारको हिसाबमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट थप के छ भन्नुपर्ने कुरा?
आचार संहिता सबैले पालना गर्नुपर्छ, गराउनुपर्छ, नगर्नेलाई कारवाही पनि हुनुपर्छ। अब आचार संहिता पालना नगर्नेहरू भोलि संसदमा गएर देश र देशको कानुन र संविधानलाई पनि पालना गर्दैन, देश र जनतालाई दुःख हुन्छ। यो विषय सबै सचेत हुनुपर्छ र नेपाली जनतालाई स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित ढङ्गले मतदान गराउन दिनुपर्छ।
हजुर।
हस्, धन्यवाद।
हजुर।